अहिलेको मेरो प्राथमिकता म कुन मन्त्री बन्छु भन्ने होइन। अहिलेको प्राथमिकता भनेको 2/3 बहुमतले कस्तो राम्रो क्याबिनेट बनाउँछ भन्ने हो। मभन्दा सक्षमहरू कोही आउनुहुन्छ, उहाँहरू लाइनमा हुनुहुन्छ भने हामीले त्यही प्रयास गर्ने हो कि उहाँहरूले डेलिभर गर्न हामीले सघाउने हो। त्यसैले गर्दाखेरि पुरानो राजनीतिक दल जस्तो चुनाव जित्न बित्तिकै शक्ति केन्द्रहरू धाएर मन्त्री पद पड्काउन पाइहाल्छ कि भनेर त्यो हामीले त्यो राजनीतिक अभ्यास गर्दैनौँ। जब मलाई मेरो नेताहरूले भन्नुहुन्छ, रवि दाई वा बालेनजीले भन्नुहुन्छ कि तपाईँ यता क्याबिनेटमा बसेर काम गर्नुहोस्, म आफ्नो बौद्धिक, मानसिक, शारीरिक रूपमा सक्षम छु। जुनसुकै एउटा पर्टिकुलर मन्त्रालय होइन, म विशेष केही मभन्दा सक्षम रहनुभएका डाक्टर स्वर्णिम वाग्लेहरूको जिम्मेवारीमा पर्ने मन्त्रालयहरू बाहेकको अरू अरू जुनसुकै मन्त्रालय पनि हामी सम्हाल्न सक्षम छौँ। मभन्दा अरू सक्षम साथीहरू पनि हुनुहुन्छ पार्टीमा, म मात्र सक्षम होइन। त्यसर्थ यो एजेन्डामा म अहिले त्यति चर्चा गर्न आवश्यक ठान्दिनँ। अहिले सबै मत परिणाम पनि आइसकेको छैन, होइन, हामीहरूसँग कति सिट सङ्ख्या हुन्छ त्यो पनि थाहा भइसकेको छैन। त्यसैले त्यो सबै चिज होस् अनि नयाँ सरकार गठन होस्, त्योभन्दा अगाडि सदन गठन होस्, अनि त्यसपछि यसमा चर्चा गरौँला। हुँदै गर्दाखेरि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुन्छ र तपाईँहरूको जुन कामना छ, तपाईँको प्रश्नमा पनि एक किसिमको शुभकामना लुकेको छ, त्यसप्रति म सम्मान राख्दछु।